सबैमा नमस्कार, म सुरज खड्का अर्थात् एनपीएल प्रेस। यतिखेर हामी देउबा निवासमा छौँ, जो चौथो, पाँचौं, छैटौं, सातौं पल्टसम्म प्रधानमन्त्री बन्छु भनेर आश गरिरहेका थिए। तिनका श्रीमती समानुपातिकबाट सांसद हुँदै परराष्ट्र मन्त्री बनेकी थिइन्। उनको निवासमा छौँ हामी। यो जेनजी पुस्ताले गरेको आन्दोलनमा उनको निवास पूर्ण रूपमा छेद विच्छेद भएको छ। र बिहान मात्रै हामीले एउटा भिडियो देखेका थियौँ, यहाँ अरबौं पैसाहरू रहेछन्, डलर रहेछन्, 500 भन्दा तलका नोट रहेनछन् भन्ने कुरा सुनिसके पछाडि आज हामी यो लगभग 2-3 बजेको छ दिउँसोको, त्यो बेला हामी यहाँ देउबा निवासमा आउँदै गर्दा हामीले अहिलेसम्म पनि यी पैसाका टुक्राहरू यहाँ साँच्चै नै 1000, 500 डलरहरू देख्नुहोस्। यहाँ डलरका टुक्राहरू हेर्नुहोस्, यो डलरका टुक्राहरू रहेछन्, यहाँ हजारका टुक्राहरू छन्, हजारका टुक्राहरू 500का भन्दा तलका टुक्राहरू नै छैनन्। यहाँ हामीले यो बङ्करभित्र, यो बङ्कर यो जुन देख्न सक्नुहुनेछ, यो एउटा तला नै पुरै पैसै पैसाले भरिएको रहेछ। साँच्चै नै जेनजी पुस्ताले सार्वजनिक सम्पत्तिहरू जहाँ जेनजी पुस्ताले गरेको आन्दोलनमा ध्वस्त भए, केही युवाहरूको ज्यान गयो, त्यो कुरामा हामी दुखी छौँ। तर वास्तवमै शेरबहादुर देउबाका पत्नी शेरबहादुर देउबा र उनका छोराका यो भ्रष्टाचार गरेको यो सम्पत्तिहरू हेर्दा, यो पैसाको चाङ हेर्दा, यो जलेको अरबौं जलेको पैसाको चाङ हेर्दा, सुरुङभित्रका ती बालुवाहरूभित्र लुकाएर राखेका सायद सुन नै हुन सक्छन्, त्यहाँ बालुवै बालुवा थियो तलको सुरुङभित्र। यो देख्दा शेरबहादुर देउबा दम्पतिलाई अझै कारवाही गर्न पुगेन। यिनीहरूलाई यहाँबाट निकालेर जुत्ताको माला लगाएर कालो मोसो धसेर चक्रपथ पुरै घुमाउन पर्ने थियो। यहाँ नेपाली सेना र सशस्त्र प्रहरीले गल्ती गरेको छ। यिनीहरूलाई जनतालाई छोडिदिनु पर्ने थियो, यिनीहरूलाई जुन कारवाही गर्न पर्ने थियो अझै पुगेका छैनन्। यिनीहरूको पुस्तौ पुस्ताले सम्झिनेछन् र नेता हुने, राजनीति गर्ने, मन्त्री हुने नाम लिने छैनन्। र यस्तै फेरि पनि जसले राजनीति गर्छु भन्न आउँछ, जसले सार्वजनिक पद धारण गर्छु भन्न आउँछ, त्यस्ता व्यक्तिहरूले जिन्दगीमा कहिले पनि यस्तो लोभ गरेर भ्रष्ट भएर आउने आँट कहिले पनि गर्ने छैनन्। यो पैसाका चाङ हेर्नुहोस्, यति धेरै पैसाका चाङ, यहाँ डलरहरू र 1000 500का नोटभन्दा तलका छैनन्। र यस्तै नेताहरू अरू अरू केपी ओली, शेरबहादुर देउवा भइहाले, केपी ओलीका घरमा के के भेटिए थाहा छैन, कुनै मेयरका घरमा 30-40 किलो सुन, 80 किलो सुन भेटिएको भन्ने छ। यिनीहरूको सबै सम्पत्ति छानबिन गरेर यिनीहरूलाई जेलमा सडाएर आजीवन कारावासको सजाय दिएर यिनीहरूका सबै सम्पत्तिहरू जफत गर्नुपर्छ। र यिनीहरूका जहाँ जहाँ जति धन सम्पत्ति स्विस ब्याङ्कमा राखेका पैसाहरूदेखि लिएर जुन जमिनहरू छ, जुन घरहरू छ, यिनीहरूको आफन्तका नाममा राखेका पैसा कहाँ कहाँ राखिएको छ, कहाँ कहाँ अपचलन भएको छ, सम्पूर्ण छानबिन गरेर यिनीहरूलाई आजीवन कारावास त्यो कालो कोठरीमा उज्यालो भनेपछि देख्न नसक्ने ठाउँमा राख्नुपर्छ। पक्कै पनि यिनीहरू भ्रष्ट हुन्, साँच्चै नै यिनीहरूले पाएका सजाय अझै पुगेका छैनन्। यिनीहरू अरू नेताहरूका, भ्रष्ट नेताहरूको घरमा पनि पुगेर, घर घरमा पुगेर कालो मोसो लगाएर नगर परिक्रमा गराउनुपर्छ र यिनीहरूलाई सार्वजनिक बहिष्कार गरेर काल कोठरीमा उज्यालो नदेख्ने गरेर थुन्नुपर्छ भन्दै अहिलेको लागि म देउवा निवासबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।